तपाई सरकारी पक्ष, सत्ता पक्ष संविधान दिवस धुमधामका साथ मनाइराख्नु भएको छ कि छैन? दिवाली मनाउने काम भोलि दीपावली होइन, दीपावलीको उर्दी जारी गरेर दीपावली हुने होइन, ब्ल्याक आउट हुने हो। 70% जनताले ब्ल्याक आउट गर्ने हो। यो देशको मधेसीले ब्ल्याक आउट गर्छ, थारूले गर्छ, पहाडका जनजातिले, दलितले ब्ल्याक आउट गर्छ। छातीमा गोली हानेर आफ्नै जनताको अनि संविधान जारी गरेर दिवाली मनाउने, दुई तिहाईको देखाएर बनाएको संविधानमा दुई तिहाई जनता असन्तुष्ट। मधेसीले त मनाउनै रहेको थिएन, राष्ट्रघाती भनिरहेको थियो। अब त्यो संविधान दिवस थारूले पनि नमनाउने रे, अब त्यसलाई पनि राष्ट्रघाती भन्नुहोस्। भोलि संविधान दिवस नमनाउने, तपाईँको उप प्रधानमन्त्रीले संविधान दिवस नमनाउने,
मान्य श्री राजेन्द्र महतो।
सबै नागरिकले उत्साहपूर्वक संविधान दिवस मनाउने अवसरै आएन, परिस्थिति नै बन्दैन। के हो यो? आफ्नै हातले आफ्नै पीठ थपथपाउने, बडा बहादुरी गरेको छु, बडा राम्रो संविधान बनाएको छु, यो हुँदैन के सभामुख महोदय? सभामुख महोदय, भोलि दिवाली मनाउने रे, उर्दी जारी भएको छ सरकारको, दिवाली मनाउने हो। भोलि दिवाली मनाइन्छ त पुरै देशभरि, सबैले मनाउँछ त। डाक्टर साहब अभी भी कह गए कि धूल तो चेहरे पे था और साफ कर रहे थे, आईना चश्मा साफ कर रहे थे। अरे चेहरे का धूल तो देखो, हिंदी सुनने का शौक है, अरे बहुत अच्छी तरह हम हिंदी जानते हैं भाई, इसलिए चेहरे का धूल तो साफ करो, आईना साफ कर रहे हो। संविधान दिवस मनाने चले, जो संविधान दिवस अरे मधेसी तो नहीं मना रहा था, राष्ट्रघाती। अब मधेसीले त मनाउनै रहेको थिएन, राष्ट्रघाती भनिरहेको थियो। अब त्यो संविधान दिवस थारूले पनि नमनाउने रे, अब त्यसलाई पनि राष्ट्रघाती भन्नुहोस्। अब पहाडका आदिवासी जनजातिले पनि नमनाउने र विरोध गर्ने, त्यसलाई पनि राष्ट्रघाती भन्नुहोस्। अनि राष्ट्रवादी को त? को हो राष्ट्रवादी? अरे हामी मनाएन त्यो त ठिकै छ, विपक्ष प्रतिपक्ष। तपाईँको सरकारले मनायो कि मनाएन? तपाई सरकारी पक्ष, सत्ता पक्ष संविधान दिवस धुमधामका साथ मनाइराख्नु भएको छ कि छैन? दिवाली मनाउने काम भोलि सरकारी पक्षमा रहेका पार्टी र नेताहरू र मन्त्रीहरू मनाउँछ कि मनाउँदैन? अरे सोच्नुहोस् न, त्यसरी भन्न मिल्छ? तपाईँको सरकारमा रहेका पार्टी भोलि संविधान दिवस नमनाउने, तपाईँको उप प्रधानमन्त्रीले संविधान दिवस नमनाउने, सरकारले संविधान दिवस मनाउने अवस्थामा छैन, तपाईँको पुरै सरकार संविधान दिवस मनाउने अवस्थामा छैन, दिवाली मनाउने अवस्थामा छैन। अनि पीठ थपथपाउने, पीठ थपथपाउने आफै संविधान दिवस बडा राम्रो संविधान बनाएको छु। त्यसैले यो गम्भीर सवाल हो, यो गम्भीर सवाल सरकारले सोच्नुपर्छ। भोलि दीपावली होइन, दीपावलीको उर्दी जारी गरेर दीपावली हुने होइन, ब्ल्याक आउट हुने हो। 70% जनताले ब्ल्याक आउट गर्ने हो। यो देशको मधेसीले ब्ल्याक आउट गर्छ, थारूले गर्छ, पहाडका जनजातिले, दलितले ब्ल्याक आउट गर्छ। अनि दीपावली मनाउने, मनमनै दीपावलीमा आफ्नो सरकारले त, तपाईँको सरकारले त मनाउनु पाइरहेको छैन, पुरै सरकारले मनाउनु पाइरहेको छैन, आधी मनाएको छ आधी। अनि कसरी हुन्छ यो? यस्तो जनतालाई महत्त्व नदिने, कसलाई महत्त्व दिने त? कसलाई महत्त्व दिने? कुन जनतालाई महत्त्व दिने? कसले दिवाली मनायो? लेखाजोखा सरकारले राख्नु परेन? यहाँ लामो लामो भाषण गरेर हुन्छ? त्यसैले अब सरकारले त्यो पनि सोच्नु पर्यो। सरकारको पक्षले नै संविधान दिवस नमनाएपछि सरकारमाथि वैधानिकताको प्रश्न उठ्यो कि उठेन? अब सोच्नु पर्यो नि त। सरकारले सोच्नु परेन कि आँखा चिम्ली दिने, दिउँसै आँखा चिम्ली दिएपछि राति भयो भन्न मिल्छ? तपाईँको सरकारले संविधान दिवस मनाइरहेको छैन।
त्यसैले यो गम्भीर सवाल हो, यो जनताको गम्भीर सवाल हो। र मेरा मित्र जो संविधान दिवस सरकारमा बसेर संविधान दिवस मनाउनु उचित ठान्नु भएको छैन, त न्युट्रल घेरमा बसिराख्नु भएको त हुँदैन। के अरे विरोध पनि नगर्ने, मनाउने पनि नमनाउने, अनि न्युट्रल घेरमा बस्ने हुँदैन। हिजोसम्म सँगै बसेर विरोध, काला दिवस मनाउने, ब्ल्याकआउट गर्ने, अहिले चुपचाप लागेर बस्न मिल्छ? सत्ता र कुर्सीको लागि हुँदैन। जनताले खोजिरहेको छ, जनताले साथ खोजिरहेको छ, सोच्नु पर्यो, चुपचाप लागेर बस्न मिल्दैन। सभामुख मार्फत त्यो मित्रलाई पनि म भन्न खोजेको। अब दुई बुँदे सहमति गरे हो, खोइ गरेन। हामीलाई पनि भनेको थियो त्यो औचित्य के भन्छ भने औचित्यताको आधारमा के छन् यो समय आएपछि गरौँला रे, त्यो समय कहिले आउँदैन। तपाईँको दुई बुँदेको आधारमा के अरे सरकारमा गएको त्यो अब त्यो दुई बुँदे त बाटैमा छ, अब त कहिले पनि आउने होइन। अब उहाँको कार्यकाल भयो, यो 4 वर्ष त बितिसक्यो, अब बाँकी कार्यकाल पनि औचित्य आवश्यकता उहाँले बुझ्नुहुन्न, अब गर्ने के त? अनि त्यहाँ माला जपिराख्ने, त्यसैले हुँदैन। यो चाहिँ यो गर्नु हुँदैन। र यो संविधान भनेको देशको मूल कानुन हो, मूल दस्तावेज हो, त्योसँग मजाक गर्न मिल्दैन। त्यो संविधान भनेको सबैको लागि, सबै नेपालीको लागि हुनुपर्छ। हिमाल पहाड तराई मधेस सबै ठाउँको लागि, सबै जनताको लागि हुनुपर्छ। अन्यथा के भइजान्छ भने यो मुलुकमा 6वटा संविधान पहिले बनिगयो, 6वटा संविधान बनिगयो, कहाँ बेपत्ता भएको ठेकानै छैन। योभन्दा पहिले संविधान बनाएको थियो 46-48 सालमा, ऐ काङ्ग्रेस कम्युनिस्ट राजाका प्रतिनिधि मिलेर बनाएको होइन। अनि दुनियाँको सर्वोत्कृष्ट संविधान बाइबल कुरान गीता महाभारत बनाएको थियो अरे, त्यो फुल स्टपमा पनि फेर्नु हुँदैन अरे, त्यस्तो संविधान बनाएको। अनि कहाँ गयो त तपाईँको संविधान? अनि त्यही बनाएको फेरि अहिलेको संविधान त्यही बाइबल कुरान गीता महाभारत बनाउन खोज्या, अनि आफ्नै हातले आफै पिठ थपथपाउने, बडा राम्रो बनाएको छु, बडा यो यो कुरा राखेको छु। 2/3 को देखाएर बनाएको संविधानमा 2/3 जनता असन्तुष्ट, अनि त्यस्तो संविधान दिवस मनाउने, सबै जनता मनाउनु पाइरहेको छैन। त्यो मनाउने हक त हाम्रो पनि हो नि त, सबै नेपालीको हक होइन र? त्यो संविधान हाम्रो होइन? अनि सबै नेपाली हिमाल पहाड तराई मधेसका, मधेसी होस्, दलित होस्, जनजाति हो, मुस्लिम हो, थारू होस्, पहाडका दलित जनजाति होस्, सबैले मनाउनु पाउनु पर्दैन? अनि यसरी संविधान बनाउने, अनि त्यो संशोधन नगर्ने, बाइबल कुरान बनाइराख्ने, 4 वर्ष बितिसक्यो, अहिले पनि संविधान दिवस मनाउने अवसर प्रदान हामीलाई नगर्ने, यो हुँदैन, यो हुँदैन। लहरो तान्दा के हुन्छ, पहरो जान्छ के भन्छ नि, त्यो कुनै बेला फेरि विद्रोह भइजान्छ। छवटा संविधान जसरी गए नि, सातौं संविधान नजाओस् हामीले चाहेका हौँ। सातौं संविधान बनाउँदाखेरि धेरै लामो तपस्या के अरे सङ्घर्ष र बलिदानबाट आएको हो यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। अब यी संविधानका विरोधमा सरकार काम गरिरहेछ, संविधानको रक्षा गरिरहेको छैन। उहाँ डाक्टर साहबले पनि भन्नुभयो नि, संविधानैमा लेख्यो समानुपातिक समावेशी प्रतिनिधि हुने, लोकसेवाले अब त्यो सिद्धान्त मान्दै मान्दैन, अब विज्ञापन निकाल्छ उल्टो उल्टो। संविधानको विरुद्धमा सरकार काम गरिरहेछ, सङ्घीयतालाई कसरी कमजोर पार्ने त्यो काम गरिरहेको छ, अनि संविधानको विरुद्धमा सरकारले काम गर्ने, अनि संविधानको दिवस मनाउने, संविधानको रक्षा कसरी हुन्छ? जब सरकार नै संविधानको विरुद्धमा काम गरेपछि त्यो संविधानको रक्षा कसरी हुन्छ? त्यसैले हामीलाई त्यहाँ पनि चिन्ता छ। हामीले बडा सङ्घर्षबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो मूल्य मान्यता अहिले पनि रुचाइरहेको छैन। अहिले पनि कतिपयलाई यो सङ्घीयता गाह्रो भयो जस्तो छ। के के गाह्रो भयो, समावेशी गाह्रो भयो, त्यसमा प्रहार सुरु गरिसकेका छ। यो चाहिँ यो हुँदैन, यो कुनै पनि हालतमा हुन सक्दैन। र म भर्खर गएको थिएँ, हाम्रो डेलिगेसन के अरे चार्ची पार्टीको डेलिगेसन भर्खर अमेरिका गएको थियो घुम्न, के अरे एउटा कार्यक्रममा, 2 दिन पहिले फर्केको। त्यहाँ जाँदाखेरि एउटा भेला भएको थियो, उहाँ मिननजीहरू हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो, अरू पनि यहाँ साथी यता सत्तापक्षको पनि हुनुहुन्थ्यो, विजय सुब्बाहरूको हुनुहुन्थ्यो साथीहरू।
त्यहाँ हामी एउटा भेलामा गएका थियौँ के नेपालीहरूले गरेको भेला। त्यो भेलामा चाहिँ एउटा प्रश्न, खालि एउटा मात्रै प्रश्न थियो। के प्रश्न थियो भने नेपाल कहिले समृद्धि हुन्छ, नेपालमा कहिले समृद्धि हुन्छ, किन भइरहेको छैन दोषीको, एउटा मात्रै प्रश्न गरिरहेको थियो। अरू साथीले आफ्नो आफ्नो कुरा भने, तर मैले के कुरा भने त्यहाँ, कसरी समृद्धि हुन्छ यार? तपाईँ अमेरिकामा तपाईँहरू आउनुभएछ, अमेरिकाबाट सम्पन्न राष्ट्र भनेर आउनुभएको छ, अमेरिका कसरी सम्पन्न भयो? अमेरिका त्यसैले सम्पन्न भयो कि अमेरिकाले आफ्नो सेटलमेन्ट, राजनीतिक सेटलमेन्ट 250 वर्ष पहिले गर्यो। 250 वर्ष पहिले एउटा संविधान बनायो। त्यो संविधानलाई सुधार्दै सुधार्दै त्यो सेलेब्री सिस्टमदेखि लिएर विभिन्न त्यहाँ दुर्गुणहरू थियो, त्यसलाई सुधार्दै सुधार्दै 250 वर्षदेखि त्यो संविधानलाई परिपक्व बनायो र मुलुक समृद्धि मुलुकमा ल्यायो, पोलिटिकल सेटलमेन्ट गर्यो, राष्ट्रवाद पैदा गर्यो। हाम्रो मुलुकमा न पोलिटिकल सेटलमेन्ट न केही, प्रत्येक 10-20 वर्षमा एउटा संविधान बनाउनु पर्ने, अनि यही हो देशको मूल कानुन, प्रत्येक 10-20 वर्षमा थप के अरे फेरि राख्ने। 2004 सालदेखि 74 सालसम्म सातौँ संविधान के हो यो? यसरी चाहिँ हुन्छ। पोलिटिकल सेटलमेन्ट भनेको न्यूनतम देशका जनताको न्यूनतम समझदारी त्यसमा हुनु पर्यो, स्टेक हुनु पर्यो, स्वामित्व हुनु पर्यो। अनि त्यो चाहिँ नगर्ने, अनि सेटलमेन्ट नगर्ने, अनि जबरजस्ती चाहिँ लाद्ने, गोली चलाएर छातीमा गोली हानेर आफ्नै जनताको, अनि संविधान जारी गरेर दिवाली मनाउने, अनि त्यो दिवाली त्यस्तो संविधान चाहिँ पर्वको रूपमा मनाउने भनेर भन्ने, अनि त्यसबाट कति पीडा भइरहेको होला। किनभने त्यसमा तपाईँ सुधार परिवर्तन त गर्नु भएन नि। जुन कुरा कसले आवाज उठ्यो, जनता गोली खायो, त्यो त गर्नुभएको छैन नि। त्यसैले यो भएन।